नमस्कार नमस्कार साथीहरू, आज पुनः म नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ भने म तपाईँको नयाँ छुट्टै किसिमको भ्लग ल्याएको छु। आज चाहिँ भक्का, सेलरोटी, मकै, चिया, यो चाहिँ आगोमा पकाएको अर्ग्यानिक चाहिँ भ्लगहरू लिएर आएको छु। हेर्नुहोस्, यसरी सेलरोटी पोलिराख्नु भएको छ हाम्रो एकजना आमाले।
त्यसरी काट्यो
पाँचवटा 240वटा रोटी छ।
मेरै दाम पो भएछ त, मेरो पनि त्यति भयो होइन।
अब चाहिँ आगो कम्ती
दुईवटा चिया एउटा भक्का, अनि 200को रोटी गर्दा कति भयो?
हो र हामीलाई ढिलो हुने भयो नि त यहाँ।
ढिलो हुने भयो इधर, यसो नगारौँ न, यहाँ दिँदा दिँदा सकिने छ।
फेरि अर्को रोटी दिएपछि पैसा घट्यो नि फिर्ता।
20 मात्रै दिनु।
होइन उहाँलाई नि हामी त 10वटा 12वटा लाने हो अनि कहाँ
150को 10वटा हो,
150को 9वटा अरे 10वटा मागेको नि यहाँ यस्तो
10वटा आउँदैन 150को?
र उहाँ र म लानु भनेको 150-150को हालिदिनु न भनेको।
150को 10वटा,
अँ
10वटा आउँदैन? हजुर, आज अवसरमा दिनुहुन्छ कि भनेर होइन?
सङ्क्रान्तिको अवसरमा
त्यो पाकिसक्यो र पाकेको छैन होला?
त्यो छिटै झिक्नुभयो।
छिटो, यो छिटो आएछ। यो चाहिँ अब अर्को फेरि अर्जेन्ट माग्ने आयो भने एउटालाई दिनुपर्छ। तपाईँको चाहिँ कहाँ पऱ्यो घर सर?
मेरो माथि धनेश्वर हो।
ए
भाइको कता
सेलरोटी यस्तो बन्दो रहेछ, सुई बन्दै गरेको अवस्था देखाइदिउँ।
भिडियो गर्दा हुन्छ।
यहाँ चाहिँ आज माघे सङ्क्रान्तिको सेलरोटी हो यो। हाम्रो साउनीले बनाउँदै हुनुहुन्छ। यसरी घोल्नु पर्ने रहेछ। पाकिसक्यो। हिजो पनि बेच्नु होला बनाएर?
बेचेको जहिले म बेच्छु।
ए
ए मेरो छोराले अस्तिदेखि त्यहाँ पाउँछ जानु न, जहिले हामी त्यहाँ हिँड्दाखेरि बनाइराख्नुहुन्छ भनेर अरू बेला पनि बनाउनु हुँदो रहेछ।
त्यहाँ दिउँसो मात्रै हो, म आज मात्रै बिहान बनाएको।
अँ
आगोमा बनेको यो चाहिँ आगोमा यस्तो छ अवस्था। यहाँ चाहिँ भक्का बन्दैछ।
दामी छ है।
कसले? भक्का छैन, भक्का छैन त्यहाँ।
सबै पाकिसक्यो।
गिलास लडाइदिएर सक्यो।
ल परमेश्वर, गिलास दिँदैछ, फेरि लडाइदिनु पर्ने हो।
ए यहाँ गिलास ल्याए हो, त्यहाँ गर्ने उठा बेलन्तीको बस्ने ठाउँमा उठाए। म मान्छे बस्ने ठाउँमा अहिले लडाइदिन्छ, हेर्दैन। यता गर्ने गिलासहरू ल्याइया।
आज ढिलो गर्नु रहेछ नि हौ सङ्क्रान्तिको दिन, अरू बेला छैन, अघिदेखि लाउनु पर्थ्यो।
बिहानैबाट
अँ
बिहानैदेखि लगाएको त
4 बजेबाट गर्नुभयो त?
अँ
यतिखेर रास बनाइसक्नु पर्छ क्या।
त्यही त रास हुँदाखेरि चाहिँ आउँदै जानु।
होइन, अघि लगिसकेर
ए लगिसके? ए अघि सकेछ।
लगिसके, कति बेचिसके त।
कतिवटा बेचिसक्नुभयो? 200-300वटा?
कति 550।
कतिवटा?
अनि अघिदेखि बेच्दा त यो तात्नु पर्ने त ताई तपाईँको कसरी ताई तातेन?
तात्दैछ, लड्छ।
यहाँ चाहिँ भक्का हुँदैछ यहाँ।
अझै कति पुगेको छैन।
चिया पनि छ यहाँ, चियाको पनि बेच्छ होला आगोमा। त्यो खाइसक्यो, खाइसक्यो चिया।
भरे आएको भए ठ्याक्कै भनेको थिएँ।
ए म पर्खाइमा छु, मलाई 12वटा यहाँनिर बन्ने काम हुन्छ, बन्दै हो र।
धुवा त उडेको उडेको गर्दछ त। सोल्टी आउनुभएछ यता, हेर्दै हुनुहुन्छ सोल्टीले। आमामा चस्मा लगाएर आउनुभएछ। कसो सोल्टी पर्नुभयो उहाँ चाहिँ? उहाँको सोल्टी? सोल्टी हो। सोल्टीले हेर्दै हुनुहुन्छ है पछाडिबाट। यो चाहिँ हाम्रो सोल्टी हुन्छ उहाँको।
सोल्टीलाई बोलाउनु हुँदैछ सोल्टीले।
सोल्टीलाई यो मकै लगिदिँदै हुनुहुँदैछ। जोडी त सही रहेछ त, सोल्टी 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 सोल्टी।
पैसा
ल साथीहरू, यसै नयाँ नयाँ भिडियोहरू लिएर म आउनेछु। कृपया मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै पक्कै पनि यो भिडियो हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
होइन हौ, उहाँ लाने क्या काँचो मकै लाने क्या।
आज चाहिँ भक्का, तातो तातो भक्का, मधेसको एकदम चर्चित भक्का चाहिँ यो राजवंशीहरूको चाहिँ विशेष परिकार हो यो राजवंशी समुदायको।
त्यही सानोमा हालिदिनु न दुई दुईवटा।
हेर्नुहोस्, यो चाहिँ अहिले सबै नेपालीहरूले खाजाको रूपमा प्रयोग गर्ने गरिन्छ।
यो नै अहिले लड्छ। पाँचवटा पनि दिएको लुखाम धुलाबारीको मान्छेहरू।
भक्काको अवस्था
कसलाई हो यो चिया?
एकछिन पाएको, एकछिन पाएको छ अरे दुईजना हो। रङ कडा।
यता चिन्ह हालेको मिलन पनि चिया खाने होला।
यो भक्का चाहिँ मलाई दिनु, मलाई यो भक्का तातो तातो खाने हो। यहाँ राखेर छेउमा राखेर अचार हाल्छु यहाँ। मकै पनि छ है, मकैको पनि सुविधा छ।
फिल्टर गरेको मकै है।
भक्का पाक्दैछ, एकदम तातो तातो चिया पनि पाक्दैछ, एकदम अर्ग्यानिक तरिकाले। आगोमा जाडो छ यस्तो है, यस्तो छ, हुस्सु लागिरहेछ। यहाँ सुन्तला दोकान है।
के लाने दुधहरू दहीहरू?
अर्को कान्छा भाइ, हजुरको नाम चाहिँ?
कान्छा भाइ मास्टरै हो।
ए
मेरो सुक्दो छ
थर त के पो भन्नुभयो?
घर टिङ्लोथाप,
ए पत्तालुङ, हुन्छ पत्तालुङ। यहाँ चाहिँ तपाईँको यता घर चाहिँ धरमपुर, कति नम्बर वार्ड हो?
धरमपुर टिङ्लोथाप। मेरो शिव 87 2 नम्बर।
2 नम्बर। कति सालमा झर्नुभएको माथिबाट?
म 33 सालमा, ए 27 सालमा पेल्टीमारीदेखि यहाँ सरो आएको।
33 सालमा। ए सर, ए पहिले पेल्टीमारीमा हुनुहुन्थ्यो, यता सट्टा भर्नामा यता जानुभएको?
हजुर, 27 सालमा त्यहाँ आएँ होइन, पछाडि चाहिँ सट्टा भर्नामा 33 सालमा।
ए हजुर, सट्टा भर्ना, सट्टा भर्ना। कोही त सट्टा भर्ना गरेर सरेन रहेछ नि त, यतै दुईतिर लिएछ नि त जग्गा होइन?
हजुर
चङ्खोले तपाईँहरूले त्यसो गर्नु भएन?
छैन।
कोहीले त यता पनि रोकेर उता कोही पथरीको पथरीको पनि रोकिरहेको होइन, त्यसो गरेछ नि त।
हजुर,
हामी चाहिँ सिम्लेमा बसेको थियौँ, मैले बाक्लो गाउँ भएको छ।
ए राम्रो छ सिम्लेमा।
मान्छे त्यत्रो कसै आउँछ बिहा गर्छ कसै।
म त यहाँ पेल्टीमारी सिम्लेमा बसेको थिएँ नि नानी।
ए त्यहाँ त अहिले पार्क बन्दैछ नि,
अनि
पार्कहरू बन्दैछ त, उता पनि राम्रै होला, तल पनि राम्रै छ, हाइवे नजिकै पर्छ होइन?
राम्रो छ।
हाम्रो लिम्बू चाहिँ त्यति छैन, छेत्री बाहुन सदा
ए ए कति वर्ष नानीहरू चाहिँ कतिजना छोराछोरी?
5 जना छ,
5जना। छोरा कतिजना?
5 जना। जेठी छोरी यही हो, योदेखि
ए 3 बहिनी छोरी, 2 भाइ छोरा।
मुनिको मात्रै छ जम्मै।
दुई बहिनी छोरी।
ए छोराहरू चाहिँ के गर्नुहुन्छ
छोरा त त्यस्तै विदेशमा छ, को चाहिँ
विदेशमा?
कोही गाडी कुदाउँछ, कोही के गर्छ, कोही के गर्छ।
ए आफ्नो पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ। ए ल हुन्छ बुवा, खुसी लाग्यो भेट एउटै पाहाड रहेछ हाम्रो होइन।
हजुर।
जेबाले र के भन्नुभयो?
जेफाले।
जेफाले।
म तल अमले।
अमले, जेफाले र अमले।
मास्टरको कान्छा।
अहिले चाहिँ हिलियाङ गाउँपालिका अन्तर्गत पर्छ होइन, नयाँ पालिका। ल ठिकै छ, खुसी लाग्यो तपाईँहरूको सानो मैले उयो बनाएर चाहिँ अब।